हिब्रू 4 अध्यायको 1 देखि 13 पदसम्म हुन्छ। म सबैजनाको निम्ति पढिदिनेछु, यहाँहरूले पाइसक्नुभयो होला। यहाँ यसरी लेखिएको छ, परमेश्वरका जनहरूलाई शबतको विश्राम। यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छँदाछँदै हामी होसियार रहौँ र तिमीहरूमध्ये कोही पनि त्यस प्रतिज्ञादेखि वञ्चित नहोस्, किनकि हामीलाई पनि तिनीहरूलाई झैँ सुसमाचार प्रचार गरिएको हो, तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक यिनलाई ग्रहण गरेनन्। किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्छौँ जसो उहाँले भन्नुभएको छ, यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैनन्। यद्यपि उहाँका कार्यहरू संसारको उत्पत्तिदेखि नै पुरा भइसकेका थिए, किनकि उहाँले अरू कुनै ठाउँमा सातौं दिनको विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट सातौं दिनमा विश्राम लिनुभयो। र फेरि यसै खण्डमा उहाँले भन्नुभयो, मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैनन्। कसै कसैले प्रवेश गर्न अझै बाँकी नै छ र तिनीहरू जसलाई अघि अघि सुसमाचार प्रचार गरिएको थियो तिनीहरू आफ्ना अनाज्ञाकारिताले गर्दा पस्न सकेनन्। फेरि परमेश्वरले आज भनी एक दिन ठहराउनु भएको छ, जब उहाँले धेरै समयपछि दाउदद्वारा अघि भनिएकै कुरा फेरि भन्नुभयो, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूका हृदय कठोर नपार, किनकि यहोशूले तिनीहरूलाई विश्राम दिएका भए त परमेश्वरले पछिका अर्को दिनको विषयमा भन्नुहुने थिएन। यसकारण परमेश्वरका जनहरूका निम्ति शबतको विश्राम बाँकी नै छ, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जो सुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्ना परिश्रमदेखि विश्राम लिनुभयो। यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यस्तै किसिमको अनाज्ञाकारिताद्वारा कोही पनि पतित नहोस्, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुईधारे तरवारभन्दा बढी धरिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वरपर छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। वचन पढाएर सुनाइमा परमेश्वरलाई आशिष दिनुभएको होस्। हुन्छ, हामी यहाँनिर आज शबतको विश्रामलाई चाहिँ हेरिरहेका छौँ है। परमेश्वरले अनि जुन शबतको विश्राम अथवा विश्राम सातौँ दिनमा जुन विश्राम लिनुभयो, आज परमेश्वरले यो विश्रामको दिन अथवा विश्रामको शबतको विश्राममा चाहिँ परमेश्वरले आज तपाईँ र मलाई पनि सिकाउँदै हुनुहुन्छ। विश्राम भनेको चाहिँ आराम गर्नु है, आराम गर्नु, आराम अनि कुनै पनि काम गरिसके पछाडि चाहिँ आराम गर्नु, सकिसके पछाडि काम सकिसकेपछि आराम गर्नु अथवा केही नगरिकन बस्नु चाहिँ विश्राम भन्ने हामी बुझ्दछौँ भने आज हामी हिब्रू 4 अध्यायको 1 देखि 13 पदमा शबतको विश्राम भन्ने अनि विषयमा हामी यहाँनिर हेर्न जाँदैछौँ। हामीले हाम्रो विगतको इतिहासलाई बदल्न सक्दैनौँ, तर विगतको इतिहासबाट पाठ सिकेर हाम्रो भविष्यलाई बदल्न सक्छौँ। इजरायलीहरूको इतिहास जब जुन बाइबलमा चाहिँ लेखिएको छ, बाइबलमा छ, हाम्रो भविष्य बदल्नलाई दिएको हो। इजरायलीहरूको अनि इतिहासबाट इतिहास चाहिँ बाइबलमा राख्नुको कारण अथवा लेख्नुको कारण चाहिँ हाम्रो भविष्यलाई बदल्नको लागि हो। हामी इजरायलीहरूले परमेश्वरको वचनमा विश्वास गरेनन् है, नगर्दाखेरि परमेश्वरको विश्राममा चाहिँ पस्न पाएनन्। अनि त्यस कारणले गर्दा यदि हामीले अविश्वासलाई चाहिँ त्यागेर परमेश्वरको वचनलाई विश्वास गर्यौँ भने हामीले परमेश्वरको विश्राममा चाहिँ प्रवेश पाउनेछौँ। अझ किन विश्राम, शबतको विश्राममा चाहिँ विश्रामलाई चाहिँ आज तपाईँ र मेरो निम्ति चाहिँ आज यो खण्ड, आज यो वचन चाहिँ किन लेखिएको छ, किन परमेश्वरले आज तपाईँ र मलाई यो वचन दिनुभएको छ भने विश्राम, शबतको विश्राम, परमेश्वरको विश्राममा चाहिँ हामी जानका लागि चाहिँ हामीलाई मार्गदर्शन होस्। जसरी इजरायलीहरूले चाहिँ परमेश्वरको वचनलाई सुनेर उनीहरू परमेश्वरको वचन अथवा परमेश्वरको विश्राममा चाहिँ जान सकेन। त्यस कारणले गर्दा हामी त्यसरी चाहिँ परमेश्वरको विश्राममा जानबाट चाहिँ हामी वञ्चित नहोस्, हामी चाहिँ नछुटोस् भनेर चाहिँ आज परमेश्वरले यो वचन हाम्रो निम्ति दिनुभएको हामी पाउँदछौँ। है, परमेश्वरको विश्राममा प्रवेश गर्ने हामी प्रयत्न गरौँ। हामी त्यसै पुग्दैनौँ, हामीले प्रयत्न गर्नुपर्छ, हामीले कोसिस गर्नुपर्छ, हाम्रो प्रयास चाहिँ अथवा हाम्रो कोसिस चाहिँ जारी राख्नुपर्छ। है, त्यस कारणले गर्दा परमेश्वरको वचनले यही भन्दछ, परमेश्वरको विश्राममा प्रवेश गर्ने प्रयत्न गरौँ, कोसिस गरौँ, जारी राखौँ, हाम्रो प्रयासलाई चाहिँ हामीले जारी राख्नुपर्छ। है, हिब्रू 4 अध्यायले चाहिँ हामीलाई आजभन्दा 3500 वर्ष अगाडि अथवा 3500 वर्ष पहिलेको इतिहासमा चाहिँ लिएर जान्छ। जति बेला मोसाको नेतृत्वमा इजरायलहरू कनानको विश्राममा प्रवेश गर्न गइरहेको थियो अथवा मरुभूमिबाट चाहिँ अनि इजरायलीहरू कनान देशमा, दुध र मह बग्ने देशमा, जुन देश, जुन ठाउँ चाहिँ कनान परमेश्वरले इजरायलले दिने प्रतिज्ञा गर्नुभएको थियो। है, जुन ठाउँमा जानका लागि चाहिँ मोसाको नेतृत्वमा इजरायलीहरू गइरहेको थियो। है, त्यति बेलाको घटना आजको लागि चेतावनी हो। है, त्यो बेलाको घटना चाहिँ हाम्रो लागि आजको समयमा आजको विश्वासीहरूको लागि एउटा चेतावनी हो। त्यति बेला इजरायलीहरूको हृदय कठोरता, अविश्वास र अनाज्ञाकारिताको कारणले विश्राममा प्रवेश गर्न पाएनन्। है, इजरायलहरूको जुन प्रकारको हृदय कठोर थियो, अनाज्ञाकारी थियो, अविश्वासको कारणले जुन कनान देशमा जान सकेन अथवा विश्राममा चाहिँ प्रवेश गर्न पाएनन्। है, यो इतिहास वर्तमान समयमा अथवा वर्तमान समयमा वर्तमान मानिसहरूको लागि चाहिँ एउटा चेतावनी हो। अर्थात् हामी अहिलेको विश्वासीहरूको लागि, अहिलेको परमेश्वरमा विश्वास गर्नेहरू, परमेश्वरका जनहरूको लागि एउटा चेतावनी हो। है, हामीलाई चाहिँ परमेश्वरप्रतिको अथवा हाम्रो हृदय चाहिँ कठोर नहुनका लागि, अविश्वास नहुनका लागि र अनाज्ञाकारिता नहुनका लागि हाम्रो लागि चेतावनी दिएको छ। आजको वचन खण्डले चाहिँ हामीलाई बुझ्नुपर्ने अथवा हामीलाई चाहिँ बताउन खोजेको कुरा के हो भन्दाखेरि परमेश्वरको विश्राममा प्रवेश गर्नदेखि चाहिँ कोही पनि वञ्चित नहोस् अथवा नछुटोस्, परमेश्वरको विश्राममा जानबाट कोही पनि नछुटोस् अथवा वञ्चित नहोस् भन्ने कुराहरू सिकाउँदछ भने अर्को कुरो छ परमेश्वरको विश्राममा प्रवेश गर्नलाई चाहिँ प्रयत्न गरौँ। हामी चाहिँ परमेश्वरको विश्राममा जानका लागि चाहिँ हामीले प्रयत्न गर्नुपर्छ, कोसिस गर्नुपर्छ भन्ने कुराहरू आज हामी यहाँबाट सिक्न सक्छौँ। हामी 1 देखि 6 पदसम्म परमेश्वरको विश्राममा प्रवेश गर्नदेखि वञ्चित नहोस् भन्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। 1 देखि 6 पदमा हामी यो कुराहरू पाउँदछौँ भने हामी 1 पदमा देख्न सकिन्छौँ, यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छँदाछँदै हामी होसियार रहौँ र तिमीहरूमध्ये कोही पनि त्यस प्रतिज्ञादेखि वञ्चित नहोस्। है, हामी चाहिँ प्रतिज्ञा छ आज तपाईँ र मलाई, जब त्यो दिनमा त्यो समयमा इजरायलहरूले परमेश्वरले जुन प्रतिज्ञा दिनुभएको थियो, म तिमीहरूलाई इजरायलीहरूलाई अर्थात् इजरायलीहरूलाई चाहिँ दुध र मह बग्ने देश अथवा कनान देशमा चाहिँ दिनेछु, त्यहाँ चाहिँ पुर्याउनेछु भनेर जुन प्रतिज्ञा गर्नुभएको थियो, तर त्यो प्रतिज्ञा अनुसार इजरायलीहरूले धैर्य गर्न सकेन, आफ्नो मनलाई नम्रतामा ल्याउन सकेन, विश्वासमा आफ्नो जीवनलाई जिउन सकेन, आज्ञाकारी हुन सकेन। त्यस कारणले उनीहरू त्यो ठाउँमा चाहिँ पुग्न सकेन, जुन प्रतिज्ञाको देशमा चाहिँ उनीहरू जान सकेन। त्यस कारणले आज तपाईँ र मेरो लागि पनि प्रतिज्ञा छ, परमेश्वरको विश्रामको दिन अथवा विश्राममा चाहिँ पुग्नका लागि, लानका लागि हामीलाई पनि प्रतिज्ञा दिनुभएको छ। है, प्रतिज्ञा छँदा छँदै हामी चाहिँ अब होसियार रहौँ। हामीलाई किन होसियार रहौँ? जब होसियार नरहेको कारणले इजरायलहरू बीच बाटोमा चाहिँ नष्ट हुनु पुग्यो। त्यस कारणले हामी यहाँबाट बुझ्न सकिन्छ कि अनि यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छँदा छँदै हामी होसियारी रहौँ र तिमीहरूमध्ये कोही पनि त्यस प्रतिज्ञादेखि वञ्चित नहोस्। वञ्चित नहोस् भनेको चाहिँ जब हामी परमेश्वर कुनै पनि ठाउँमा जानका लागि अथवा कुनै पनि ठाउँमा पुग्नका लागि, जानका लागि चाहिँ हामी चाहिँ छुट्नु अथवा हामी चाहिँ त्यागिनु, हामी चाहिँ अरूबाट चाहिँ अलग हुनु भन्ने अर्थ लाग्दछ, अर्थ हुँदछ। है, वञ्चित हुने कुराहरूमा वञ्चित शब्दले चाहिँ हामीले यो अर्थहरू हामी छुटिनु अथवा अलग हुनु, हामी चाहिँ टाढिनु भन्ने अर्थ लाग्दछ। यस कारणले गर्दा यहाँनिर प्रतिज्ञादेखि चाहिँ हामी वञ्चित नहोस् अथवा परमेश्वरको विश्राममा अथवा स्वर्गीय राज्यमा प्रवेश गर्नका लागि जुन परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, स्वर्गीय राज्यमा लानका लागि, परमेश्वरसँगै लानका लागि हामीलाई जुन प्रतिज्ञा दिनुभएको छ, गर्नुभएको छ, त्यहाँसम्म पुग्नबाट चाहिँ हामी वञ्चित नहुनका लागि हामी यहाँनिर परमेश्वरको वचनले अब हामीलाई चाहिँ वञ्चित नहुनका लागि चाहिँ यो वचन दिनुभएको हामी पाउँदछौँ। विश्वासमा स्थिर नहुँदा र येशूमा आज्ञाकारी नहुँदाखेरि, येशूमा आज्ञाकारी नहुँदाखेरि चाहिँ प्रतिज्ञा गरिएको स्वर्गको अनन्त विश्राममा चाहिँ हामी प्रवेश गर्नबाट वञ्चित भइन्छ। त्यस कारणले गर्दा हामी विश्वासमा चाहिँ स्थिर हुनुपर्छ। र अर्को कुरा चाहिँ येशूमा चाहिँ आज्ञाकारी हुनुपर्छ अथवा वचनमा चाहिँ हामी आज्ञाकारी हुनुपर्छ। यदि वचनमा आज्ञाकारी भएनौँ भने र हामी विश्वासमा स्थिर रहेनौँ भनेदेखि, रहन सक्दैनौँ भनेदेखि हामी स्वर्गको अनन्त विश्राममा अथवा परमेश्वरको विश्राममा चाहिँ हामी पुग्न सक्दैनौँ, हामी चाहिँ वञ्चित हुन्छौँ, हामी छुट्छौँ। त्यस कारणले गर्दा हामी वञ्चित नहुनका लागि स्वर्गीय देशमा अथवा परमेश्वरको विश्राममा प्रवेश गर्नका लागि, प्रवेश हुनबाट हामी वञ्चित नहुनका लागि हामी परमेश्वरमा विश्वासमा चाहिँ स्थिर हुनुपर्छ। र अर्को कुरा चाहिँ येशूमा चाहिँ हामी आज्ञाकारी हुनुपर्छ, अर्थात् वचनमा चाहिँ हामी आज्ञाकारी हुनुपर्छ है। यसरी चाहिँ हामी होसियार रहौँ भन्ने वाक्यांश यहाँनिर हामी पाउँदछौँ। परमेश्वरको विश्रामबाट चाहिँ वञ्चित हुन सक्ने र परमेश्वरको न्यायमा चाहिँ पर्न सक्ने सम्भवताको प्रकाशमा बोलिएको छ। किनभने हामी परमेश्वरको विश्राममा जानका लागि हामी होसियारी हुनुपर्छ। कतै हाम्रो विश्वास बिचमा चाहिँ ढलपल हुन्छ, कतै हाम्रो विश्वास चाहिँ स्थिर नहुन सक्छ। त्यस कारण चाहिँ हामी होसियार हुनुपर्छ हाम्रो विश्वास चाहिँ स्थिर राख्नका लागि र हामी चाहिँ आज्ञाकारी बन्नका लागि चाहिँ होसियारी हुनुपर्छ। कतिपय समयहरूमा हामी अनाज्ञाकारी हुन सक्छौँ, त्यस कारणले गर्दाखेरि हामी होसियारी हुनुपर्छ है। अनि विश्वासमा स्थिर भइरहने कुराले चाहिँ साँचो निश्चयतामा चाहिँ ख्रीष्टद्वारा चाहिँ हामी निरन्तर परमेश्वरसँग कहाँ जाने कुराको चाहिँ माग गर्दछ। हामी चाहिँ निश्चयता साथ हुनुपर्छ कि विश्वासमा स्थिर भइरहने कुराहरूले है, अथवा हामी चाहिँ परमेश्वर कहाँ जाने कुराको चाहिँ माग गर्दछ। यसले चाहिँ हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ हामी वञ्चित नहौँ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुराहरूमा प्रतिज्ञा गरेको प्रतिज्ञादेखि चाहिँ हामी वञ्चित नहौँ। अनि अर्को कुरा हामी दुई पदमा चाहिँ, किनकि हामीलाई पनि तिनीहरू चाहिँ सुसमाचार प्रचार गरिएको हो, तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक यिनलाई ग्रहण गरेनन् है। यहाँनिर चाहिँ भन्न खोजेको कुरा मैले अघि नै भनिसकेँ, यो वचन चाहिँ, यो घटना अथवा यो इतिहास चाहिँ इजरायलीहरू जुन बेला चाहिँ मोशाले नेतृत्व गर्दै गर्दा अथवा इजरायलीहरू अनि कनान देशमा जाँदै गर्दाको घटनालाई यहाँनिर उल्लेख गर्नुभएको छ है। त्यस कारणले त्यहाँनिर त्यहाँकै त्यो समयका इजरायलीहरूले परमेश्वरको वचन अथवा सुसमाचार चाहिँ सुनिसकेको छ अथवा सुसमाचार चाहिँ सुनिसकेको थियो। उनीहरूले परमेश्वरको वचनलाई चाहिँ सुनिसकेको थियो। त्यस कारणले किनकि उनीहरूले सुनेर पनि के गरेनन्, विश्वासपूर्वक यिनलाई चाहिँ ग्रहण गरेनन् है। विश्वासपूर्वक ग्रहण नगरेको कारणले, अविश्वास भएको कारणले, कठोर भएको कारणले, अनाज्ञाकारी भएको कारणले उनीहरू चाहिँ बीच बाटोमा उनीहरू चाहिँ अथवा उनीहरूले सुनेको कुरा चाहिँ फलदायी भएन। उनीहरूले किनभने उनीहरूको विश्वास हामी यहाँनिर देख्दछौँ, उनीहरू चाहिँ सुनेको कुराहरूलाई चाहिँ विश्वासपूर्वक चाहिँ यसलाई ग्रहण गरेन। अथवा हामीले सुनेको कुराहरू आज तपाईँ र मैले आज परमेश्वरको जनहरूले परमेश्वरको सुसमाचार सुनेका छौँ र सुनेर मात्रै पनि नहुने रहेछ है। किनभने सुनेको कुरालाई चाहिँ हामीले कार्यान्वयनमा पालन गर्नुपर्छ, कार्यान्वयन चाहिँ गर्नुपर्छ। जसरी इजरायलीहरूले पनि सुनेका थियौँ, परमेश्वरको वचन सुनेका थियौँ, सुसमाचार सुनेको थियौँ, तर उनीहरू अनाज्ञाकारी भयो है। त्यस कारणले उनीहरूले जुन सुनेको वचनलाई चाहिँ विश्वासपूर्वक चाहिँ ग्रहण गरेन। हामीले चाहिँ अब परमेश्वरको वचनलाई, सुसमाचारलाई चाहिँ हामीले ग्रहण गर्नुपर्छ, परमेश्वरको वचनलाई चाहिँ हामीले पालन गर्नुपर्छ है। यद्यपि हामी यो पालन नगरेको खण्डमा चाहिँ हामी परमेश्वरको विश्राममा चाहिँ हामी विश्रामदेखि चाहिँ हामी वञ्चित हुन पुग्छौँ। त्यस कारणले गर्दाखेरि हामी अब यसरी नसुनिकन चाहिँ हामी वञ्चित नहौँ अथवा परमेश्वरको प्रवेश विश्राममा चाहिँ प्रवेश गर्नबाट चाहिँ हामी वञ्चित नहौँ अथवा हामी चाहिँ नछुटोस्। त्यस कारणले गर्दाखेरि कुनै पनि व्यक्तिहरू नछुट्नका लागि, वञ्चित नहुनका लागि आज यो घटनाद्वारा, यो इतिहासबाट आज तपाईँ र मलाई सिकाउनका लागि परमेश्वरले यो वचन दिनुभएको छ है। हामी यहाँनिर अर्को 3 पदमा देख्न सकिन्छौँ, अनि किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्छौँ जसो उहाँले भन्नुभएको छ, यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैनन्। यद्यपि उहाँका कार्यहरू संसारको उत्पत्तिदेखि नै पुरा भइसकेका छन्। है, परमेश्वरको वचन, परमेश्वरले जुन कुराहरू बोल्नुहुन्छ, परमेश्वरले जुन कुराहरू प्रतिज्ञा गर्नुहुन्छ, यी सबै कुराहरू पुरा गर्नुहुन्छ।
है। परमेश्वरले कुनै पनि बोलेका कुराहरू अथवा परमेश्वरले गर्नुभएका कामहरू कुनै पनि कुराहरू झुट भएन अथवा परमेश्वरले सबै कुराहरू चाहिँ गर्नुहुन्छ, जे बोल्नुहुन्छ अनि जे प्रतिज्ञा गर्नुहुन्छ दिनुहुन्छ, सबै कुराहरू चाहिँ परमेश्वरले काम गर्नुहुन्छ है। त्यस कारणले गर्दा हामी यहाँनिर पाउँदछौँ त्यस विश्राममा प्रवेश गर्छौँ। हामी चाहिँ जुन विश्राम परमेश्वरको विश्राममा चाहिँ हामी प्रवेश गर्छौँ। विश्वास गर्नेहरू, आज्ञा पालन हुनेहरू, विश्वासमा स्थिर रहनेहरू चाहिँ परमेश्वरको विश्राममा चाहिँ प्रवेश गर्छौँ है। ख्रीष्टको उद्धार दिने सन्देशमा चाहिँ विश्वास गर्ने हामीहरू मात्र परमेश्वरको आत्मिक विश्राममा प्रवेश गर्नेछौँ है, प्रवेश गर्नेछौँ। अनि ख्रीष्टले हामीलाई उहाँको क्षमा, उद्धार र आत्माको विश्राम दिनुहुन्छ है। जसले विश्वास गर्छ, जसले विश्वासमा स्थिर रहन्छ, विश्वास गर्छ, आज्ञाकारी हुन्छ, उहाँहरूलाई चाहिँ परमेश्वरले अथवा ख्रीष्टको सन्देशले चाहिँ हामी यहाँनिर ख्रीष्टले दिनुभएको क्षमा अथवा उद्धारमा चाहिँ हामी आत्माको विश्राममा चाहिँ उहाँले दिनुहुँदछ। यद्यपि यस जीवनमा चाहिँ हाम्रो विश्राम अथवा आंशिक रूपमा मात्र हो, किनकि हामी कठोर भयो भने अथवा कठोर संसारमा चाहिँ हामी बिस्तारै धैर्यतापूर्वक यात्रा गरिरहेका छौँ। आज तपाईँ र मैले भोगिरहेको जीवन, आज हामी संसारमा छौँ, हाम्रो जीवन अथवा हामी चाहिँ संसारमा बिस्तारै, कठोर संसारमा चाहिँ हामी बिस्तारै धैर्यतापूर्वक यात्रा गरिरहेका छौँ। आज हामी सांसारिक दौडमा छौँ, यात्रामा छौँ। जसै हामी एक एक गरी चाहिँ अनि प्रभुमा सुत्छौँ, तब हामी स्वर्गमा उहाँको सिद्ध विश्राममा चाहिँ हामी प्रवेश गर्छौँ है। यसरी आज हामी संसारमा छौँ, शारीरिक दौडमा हामी दौडिरहेका छौँ है। बिस्तारै हामी एक एक गरेर प्रभुमा जान्छौँ अथवा विश्राम लिन्छौँ, त्यस कारणले हामी प्रभुमा सिद्ध अनि विश्राममा हामी प्रवेश गर्नेछौँ। यसै गरी हामी यहाँनिर पाउँदछौँ, यहाँबाट चाहिँ हामी संसारको दौडमा, शरीरको दौडमा छँदा नै हामीले ख्रीष्टप्रतिको विश्वास, ख्रीष्टप्रति गर्नुपर्ने हामीले विश्वास र हाम्रो विश्वास स्थिर आज्ञाकारी हामी चाहिँ हुनुपर्छ। यदि हामी यो संसारको दौडमा हुँदा नै, हामी शरीर जीवन हुँदा नै, हामीले शरीरमा छँदा नै यो कुराहरू हामीले पालन गरेनौँ भने, हामी यो व्यवहारलाई चाहिँ हामी व्यवहारमा उतार्न सकेनौँ भनेदेखि चाहिँ हामी ख्रीष्टको विश्राममा चाहिँ हामी प्रवेश गर्न सक्दैनौँ, हामी चाहिँ वञ्चित हुन्छौँ। अनि त्यस कारणले गर्दा जसरी इजरायलीहरूको यो घटनालाई, इजरायलीहरूले जुन प्रकारको कठोर हृदय भएको कारणले, अनाज्ञाकारी भएको कारणले उनीहरू जुन विश्राम अथवा ख्रीष्टले परमेश्वरले दिनु भएको अथवा परमेश्वरले गर्नुभएको प्रतिज्ञाको ठाउँमा, देशमा जान सकेनन्, वञ्चित भए उनीहरू। त्यस कारणले अब आउने विश्वासीहरू, अब ख्रीष्टमा विश्वास गर्नेहरू, परमेश्वरमा विश्वास गर्नेहरू, परमेश्वरका जनहरू चाहिँ अब परमेश्वरको राज्यबाट चाहिँ वञ्चित नहोस्, कठोर नहोस्, अनाज्ञाकारी नहोस्, विश्वासलाई चाहिँ स्थिर राखिरहोस् भनेर चाहिँ आज यो घटना अथवा यो इतिहासद्वारा हामीले यो इतिहासलाई हामीले बदल्न त सक्दैनौँ, तर यो इतिहासबाट चाहिँ आज तपाईँ र मैले हाम्रो भविष्यलाई चाहिँ बदल्न सक्छौँ, हाम्रो विश्वासी जीवनलाई चाहिँ हामीले बदल्न सक्छौँ हामी। किनभने उहाँले अरू कुनै ठाउँमा सातौँ दिनको विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट सातौँ दिनमा विश्राम लिनुभयो। र फेरि यसै खण्डमा उहाँले भन्नुभयो, मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैन। कसै कसैलाई प्रवेश गर्न अझै बाँकी छ। यहाँनिर चाहिँ अब विश्राम परमेश्वरले, हामी उत्पत्तिको पुस्तकमा, उत्पत्तिमा हामी देख्दछौँ, त्यहाँनिर परमेश्वरले छैटौँ दिनसम्म सबै कुराहरू काम गर्नुभयो, सबै कुराहरू सृष्टि गर्नुभयो, बनाउनु भयो, जे जे कुराहरू आवश्यक थियो सबै कुराहरू बनाउनु भयो र सातौँ दिनमा परमेश्वरले आफ्नो कामहरू भ्याएर विश्राम लिनुभयो। आज हामी यो विश्राम अथवा शबाथको दिनलाई आज हामी पनि फर्केर हेरौँ। जब यो परमेश्वरले छैटौँ दिनसम्म बनाउनु भएको कुराहरू अनि आफूले गरेका सबै कामहरू हेर्नुभयो, फेरि उहाँले चाहिँ असल देख्नुभयो। आज हामी पनि आज यसरी विश्रामको दिनमा अथवा शबाथको दिनमा हामी यसरी परमेश्वर सँगसँगै हामी आराधना गर्दै गर्दाखेरि आज हामीले अघिल्लो दिनहरूमा गरेका कामहरू हामी फेरि फर्केर हेरौँ, हामीले गरेका कामहरू कति असल भयो र हामीले गरेका कामहरू चाहिँ असल छ कि छैन। आज यसरी चाहिँ हामी विश्राम गरिरहेका छौँ। हामीले गरेका सबै कामहरू सकेर आज हामी विश्राम अथवा परमेश्वरसँग चाहिँ हामी विश्राम गरिरहेका छौँ है, परमेश्वरको आराधना हामी गरिरहेका छौँ। यसरी चाहिँ अब यहाँनिर देख्दछौँ हामी कसै कसैलाई प्रवेश गर्न अझै बाँकी नै छ, तर तिनीहरू जसलाई अघि अघि सुसमाचार प्रचार गरिएको थियो तिनीहरू आफ्नो अनाज्ञाकारिताले गर्दा पस्न सकेनन्। यसरी चाहिँ हामी अनाज्ञाकारी भयो भने हामी परमेश्वरको विश्राममा चाहिँ हामी पस्न सक्ने छैनौँ है। आज हामीलाई यो चेतावनी हाम्रो लागि यो एउटा अनि चेतना सन्देश चाहिँ परमेश्वरको वचनले यहाँनिर दिनुभएको छ। पहिलो कुरा चाहिँ हामी आजको वचनमा के पाउँदछौँ, परमेश्वरको विश्राममा प्रवेश गर्नदेखि चाहिँ हामी वञ्चित नहौँ। त वञ्चित नहुनका लागि चाहिँ हामी के हुनुपर्ने रहेछ, हाम्रो हृदय नम्रता हुनुपर्ने, हामी चाहिँ विश्वासमा स्थिर रहनुपर्ने, हामी चाहिँ आज्ञाकारी हुनुपर्ने देखिन्छ है। अब दोस्रो कुरा के छ भन्दा परमेश्वरको विश्राममा प्रवेश गर्नलाई चाहिँ प्रयत्न गरौँ, कोसिस गरौँ, प्रयास गरौँ भन्ने देखिन्छ। व्यक्ति बाँच्ने र विश्राममा प्रवेश गर्ने हो भने समय छँदा नै, अर्थात् आज नै उसले जीवनमा वचनप्रति भरोसा, विश्वास र आज्ञाकारिता देखाउनु पर्छ। यदि हाम्रो जीवन, हामी व्यक्ति बाँच्ने हो भने अथवा हामी विश्राममा परमेश्वरको विश्राममा प्रवेश गर्ने हो भनेदेखि समय छँदा नै, अर्थात् हामी यहाँनिर देख्दछौँ 7 पदमा, आज भने एक दिन ठहराउनु भएको छ, आज नै हामी परमेश्वरको वचनप्रति भरोसा गरौँ, विश्वास र आज्ञाकारिता चाहिँ हामीमा हुनुपर्छ, हामीले चाहिँ देखाउनु पर्छ। नयाँ करारमा वर्णन गरिएको यहाँनिर विश्रामले चाहिँ अनन्त विश्राम वा स्वर्गको विश्रामलाई चाहिँ जनाउँदछ। अघिदेखि हामी विश्राम विश्राम परमेश्वरको विश्राम भन्दै गर्दाखेरि आज हामी यहाँनिर पाउँदछौँ नयाँ करारमा उल्लेख गरिएको विश्राम चाहिँ के हो भन्दाखेरि अनन्त विश्राम अथवा स्वर्गको विश्रामलाई चाहिँ जनाउँछ है। यसले चाहिँ यसको निम्ति चाहिँ परमेश्वरको जीवन जीवित वचनले अथवा परमेश्वरको जीवित वचनले चाहिँ हामीलाई मार्गदर्शन दिँदछ है, मार्गदर्शन चाहिँ प्रदान गर्दछ। हामी यहाँनिर पाउँदछौँ यसरी चाहिँ। अनि उहाँको वचनले चाहिँ हामीलाई मार्गदर्शन गर्छ अथवा परमेश्वरको राज्यमा जानका लागि, अनन्त जीवन पाउनका लागि, अनन्त विश्राम वा स्वर्गको विश्राममा चाहिँ हामी प्रवेश गर्नका लागि चाहिँ उहाँको वचनले चाहिँ हामीलाई मार्गदर्शन गर्दछ। उहाँको वचनले चाहिँ हामीलाई मार्ग अथवा बाटो चाहिँ देखाउँदछ है। हामी यहाँनिर छौँ किनकि यहाँनिर जति पनि परमेश्वरले चुन्नुभएका, परमेश्वरले नियुक्त गर्नुभएका परमेश्वरका सेवकहरूले यो कुराहरू गर्न सक्नु भएन है, यो विश्राम चाहिँ दिन सक्नु भएन। त्यस कारणले गर्दा परमेश्वरले यसरी फेरि परमेश्वरले वचन दिनुभएको हामी पाउँदछौँ। यसकारण परमेश्वरको जनहरूको निम्ति शबाथको विश्राम बाँकी नै छ, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि चाहिँ विश्राम लिनुभयो। हामी यहाँनिर देख्दछौँ। अनि शबाथको विश्राम बाँकी नै छ, हामी यो कुराहरू 9 पदमा देख्दछौँ। यसकारण परमेश्वरका जनहरूको निम्ति शबाथको विश्राम बाँकी नै छ। यसले चाहिँ के बुझ्दछ, के जनाउँदछ भने यसको अर्थ चाहिँ हामी यहाँनिर पाउँदछौँ, परमेश्वरले प्रतिज्ञा गर्नुभएको विश्राम केवल पार्थिव विश्राम मात्र होइन, अथवा परमेश्वरले दिनुभएको अथवा विश्राम चाहिँ शबाथको विश्राम हामीले जुन बाँकी छ यो चाहिँ एउटा पार्थिव विश्राम मात्र होइन अथवा हाम्रो शारीरिक विश्राम मात्र होइन, तर स्वर्गीय विश्राम पनि हो। हामी यसरी शरीरमा छौँ, तर यो हामी सकिएपछि अथवा हामी मृत्यु भइसकेपछि, मरिसकेपछि हाम्रो पार्थिव अनि विश्राम मात्र होइन, यसले चाहिँ आत्माको विश्राम चाहिँ हामी यहाँनिर पाउँदछौँ। किनभने विश्वासीहरूको निम्ति स्वर्गमा अनन्त विश्राम राखिएको छ। विश्वास गर्नेहरूको लागि, परमेश्वरका जनहरूको लागि पार्थिव विश्राम मात्र होइन, हाम्रो शरीरको विश्राम मात्र होइन, हामी चाहिँ आत्माको विश्राम मात्र, किनभने उहाँले चाहिँ परमेश्वरले चाहिँ विश्वासीहरूको निम्ति स्वर्गमा अनन्त विश्राम दिनुभएको छ, राखिनु भएको छ। अनि आखिरी दिनहरूमा अथवा हामी देख्दछौँ मानिसहरू अनि धेरै कुराहरूमा चाहिँ अल्झिरहेको अथवा धेरै कुराहरूमा चाहिँ यसरी चाहिँ अनि विवादित भइरहेको हामी पाउँदछौँ। अनि यो आखिरी विश्राममा चाहिँ प्रवेश गर्नुको अर्थ चाहिँ हामी यहाँनिर भनौँ, पृथ्वीमा हामीले भोगिरहेको परिश्रमबाट चाहिँ अथवा परिश्रम अनि दुःख कष्ट र सतावटहरूबाट चाहिँ हामी अलग हुनु हो है, अलग हुनु अनि स्वयं परमेश्वरको विश्राममा चाहिँ हामी सहभागी हुनु हो। हामी शरीरमा छौँ, हामी दुःख गरिरहेका छौँ, कष्ट भोगिरहेका छौँ, सतावटहरू भोगिरहेका छौँ है, यो यिनीहरूबाट चाहिँ हामी अलग हुनु हो अथवा परमेश्वरको विश्राममा चाहिँ सहभागी हुनु हो। अनि परमेश्वरको र उहाँमा उद्धार पाएकाहरू र सन्तानहरूप्रति, सन्तानहरूसँग चाहिँ कहिले अन्त नहुने रमहट, आनन्द, प्रेम र सङ्गतिको चाहिँ अनुभव गर्नु हो। यसरी चाहिँ हामी जब प्रभुमा सुत्छौँ अथवा प्रभुमा जान्छौँ, विश्राम लिन्छौँ, परमेश्वरमा हामी विश्राम, परमेश्वरको विश्राममा हामी प्रवेश गर्छौँ, यसरी चाहिँ हामी रमहट अथवा परमेश्वरको जनहरूसँग चाहिँ हामी प्रेम, सङ्गति र को अनुभव हामी गर्दछौँ। यसरी अन्य हामी कुराहरू अथवा सातौँ दिन वा विश्रामको दिनमा चाहिँ हामी हुनेछौँ। यसरी चाहिँ हामी देख्दछौँ कि विश्राम चाहिँ आज तपाईँ र मैले बाँकी नै छ, हामीले चाहिँ बाँकी नै छ। त्यस कारणले गर्दा यो विश्राममा प्रवेश गर्नका लागि हामी प्रयत्न गरौँ। हामी अनन्त विश्राममा जानका लागि अथवा स्वर्गीय विश्राममा जानका लागि चाहिँ हामी कोसिस गरौँ। कोसिस हामी चाहिँ गर्नुपर्छ अथवा आज्ञाकारितामा रहनुपर्छ, हाम्रो विश्वासलाई स्थिर राख्नुपर्छ, हाम्रो हृदय चाहिँ कठोर बन्नु हुँदैन है। जुन कुराहरू प्रतिज्ञा अथवा प्रतिज्ञा अनुसारको विश्राम चाहिँ आज हामीले पाउन बाँकी नै छ, त्यस कारणले गर्दा हामी प्रयत्न गरौँ, हामीले कोसिस गरौँ। किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जो सुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि चाहिँ विश्राम लिनुभयो। आज हामी संसारमा छौँ, हामी परिश्रम गर्दछौँ, दुःख गर्छौँ, हामी सतावटहरू भोग्दछौँ। त्यस कारणले गर्दा हामी चाहिँ यो परिश्रमदेखि चाहिँ हामी विश्राम गर्छौँ, दुःख कष्टहरूबाट चाहिँ हामी आराम लिन्छौँ अनि विश्राम गर्छौँ। र जसरी चाहिँ परमेश्वरले पनि आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो। यहाँनिर परमेश्वरको परिश्रम, परमेश्वरले जुन छैटौँ दिनसम्म धेरै परिश्रम अथवा काम गर्नुभयो, अनि त्यस पछाडि यहाँनिर हामी देख्दछौँ जसरी अनि परमेश्वरले पनि आफ्नो परिश्रमदेखि चाहिँ विश्राम लिनुभयो, परमेश्वरले पनि विश्राम लिनुभयो। त्यस कारणले हामी पनि अब शरीरको अथवा हामीले गर्ने कामहरूबाट, हामीले गर्ने परिश्रमहरूबाट हामी चाहिँ विश्राम लिन सक्छौँ है। अनि हामी पाउँदछौँ अर्को कुरो चाहिँ, यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यस्तै किसिमको अनाज्ञाकारिताद्वारा कोही पनि पतित नहोस्। अथवा हामी विश्राममा प्रवेश गर्नलाई चाहिँ हामीले प्रयास गरौँ, प्रयत्न गरौँ, तर यहाँनिर हामी पाउँदछौँ र त्यस्तै किसिमको अनाज्ञाकारिताद्वारा कोही पनि पतित नहोस्। अथवा हामी चाहिँ प्रयत्न, विश्राममा प्रवेश गर्नका लागि हामी प्रयत्न गर्नुपर्छ। र अर्को कुरा चाहिँ के छ भने अनाज्ञाकारिताद्वारा कोही पनि पतित नहोस्। हामी प्रयत्न गरिरहेका छौँ विश्राममा, परमेश्वरको विश्राममा प्रवेश गर्नका लागि हामी कोसिस गरिरहेका छौँ, तर अनाज्ञाकारीद्वारा कोही पनि पतित नहोस्। आज हामी यसरी गर्दै गर्दा हामी सबैजना आज यो गर्मीको मौसम छ होइन, गर्मी छ, हामी सबैजना मण्डली परिवार ल जाउँ, अब हामी चाहिँ अब शीतल हुनका लागि स्विमिङमा यहाँबाट सबैजना स्विमिङ पुलमा अथवा कुनै ठाउँमा चाहिँ हामी घुम्न गयौँ। तर हामी यसरी घुम्न गएपछि त्यो ठाउँमा, सम्बन्धित ठाउँमा हामी पुगेपछि अनि कसैलाई चाहिँ अब चेक गर्दै गर्दा अथवा भित्र चाहिँ पस्न पाएनौँ भनेदेखि है, हामी यहाँबाट चाहिँ सबै एक ठाउँमा रमाइलो गर्नुपर्छ, शीतल अनि शीतलमा बस्नुपर्छ भनेर हामी सबैजना यहाँबाट जानुभयो। अथवा त्यहाँ ठाउँमा पुगे पछाडि चाहिँ हामी सबै एकैचोटि चाहिँ त्यहाँभित्र पस्न पाएनौँ भनेदेखि हामीलाई कस्तो अनुभव हुन्छ? हामीलाई रमाइलो हुँदैन। जुन उद्देश्य लिएर हामी गएका थियौँ तर त्यो उद्देश्य अनुसार, हाम्रो इच्छा अनुसार चाहिँ हामी रमाइलो महसुस गर्न सक्दैनौँ है। त्यस कारणले यहाँ वचनले भन्न खोजेको पनि त्यही हो। आज हामी विश्वास गरिरहेका छौँ, हामी परिवार, हामी मण्डली परिवार ख्रीष्टको विश्राम अथवा परमेश्वरको विश्राममा प्रवेश गर्नका लागि हामी कोसिस गरिरहेका छौँ, हामी विश्वास गरिरहेका छौँ, हामी वचनमा हामी भरोसा गरिरहेका छौँ, आज्ञाकारी भइरहेका छौँ। यदि हामी मध्ये अनि अनाज्ञाकारी भएर कोही विश्वासी अथवा कोही परिवार चाहिँ परमेश्वरको विश्राममा प्रवेश गर्न पायो र कोही चाहिँ अनाज्ञाकारी भएर विश्वास परमेश्वरको विश्राममा प्रवेश गर्न पाएनौँ भनेदेखि चाहिँ हामीलाई खल्लो हुन्छ, हामीलाई चाहिँ नरमाइलो हुन्छ। त्यस कारणले गर्दा कोही पनि त्यस्तै किसिमको अनाज्ञाकारीद्वारा कोही पनि पतित नहोस्, कोही पनि नछुटोस् भनेर चाहिँ यहाँनिर दिनुभएको हामी पाउँदछौँ। यसरी चाहिँ हामी त्यस विश्राममा प्रवेश गर्नलाई चाहिँ हामी प्रयत्न गर्नुपर्छ, स्वर्गीय लक्ष्यतिर चाहिँ अघि बढिरहनु पर्ने। हामी त्यो प्रयत्न अब हामी कसरी कोसिस गर्न सक्छौँ, कसरी कोसिस गर्ने, कोसिस त गर्ने, प्रयत्न गर्ने, विश्राममा जानलाई अथवा विश्राममा प्रवेश गर्नलाई हामी प्रयत्न गर्ने, कोसिस गर्ने। कसरी कोसिस गर्न सक्छौँ? स्वर्गीय लक्ष्यतिर चाहिँ हामी अघि बढिरहनु पर्ने हुन्छ। र अर्को चाहिँ प्रार्थनामा भक्ति साथ लागिराख्नु पर्ने, वचनमा चाहिँ अडिग भइरहनु पर्ने है, वचनमा चाहिँ अडिग भएर लागिरहनु पर्ने कुराहरूको चाहिँ माग गर्दछ। हाम्रो विश्वासी जीवन चाहिँ अनि प्रार्थनामा भक्ति साथ अनि स्वर्गीय लक्ष्यतिर चाहिँ हामी अगाडि बढ्नुपर्ने अनि हामी चाहिँ आज्ञाकारी बन्नुपर्ने। हाम्रो हृदय चाहिँ कठोर होइन कि नम्रता हुनुपर्ने कुराहरू चाहिँ यसले चाहिँ माग गर्दछ। हामी विश्वासी जीवन, हाम्रो जीवनबाट चाहिँ यो कुराहरू चाहिँ माग गर्दछ अथवा यो कुराहरू चाहिँ हाम्रो जीवनमा भयो भनेदेखि हामीले प्रयास गरिरहेका छौँ, हामी चाहिँ स्वर्गीय अथवा स्वर्गीय विश्राममा हामी जानका लागि चाहिँ हामी प्रवेश गर्नका लागि चाहिँ हामी चाहिँ कोसिस गरिरहेको छौँ भन्ने कुराहरू हामी बुझ्दछौँ है। यसरी अर्को कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा बढी धरिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वरापरा छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। हामी यहाँनिर देख्दछौँ किन परमेश्वरको वचनमा चाहिँ लागिरहनु पर्छ। हामीले त्यो कोसिस गर्नका लागि अथवा परमेश्वरको विश्राममा प्रवेश गर्नका लागि हामी प्रयत्न गर्नुपर्छ। प्रयत्न गर्नका लागि हामी परमेश्वरको वचनमा चाहिँ लागिराख्नुपर्छ अथवा परमेश्वरको वचनमा चाहिँ हामीले भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ। भन्दै गर्दाखेरि किन परमेश्वरको वचनमा विश्वास गर्ने भन्दाखेरि हामी यहाँनिर पाउँदछौँ परमेश्वरको वचनले परमेश्वरको विश्राममा प्रवेश गर्ने व्यक्तिहरू को को हुन् भनेर चाहिँ निर्धारण गर्ने गर्दछ अथवा छान्ने काम चाहिँ गर्दछ, पत्ता लगाउने काम चाहिँ गर्दछ। परमेश्वरको वचन एउटा तरवार हो है। परमेश्वरको वचनमा चाहिँ हामी किन विश्वास गर्ने? किनभने परमेश्वरको वचन चाहिँ एउटा तरवार हो। परमेश्वरको वचन काम नलाग्ने भुइँते छैन अथवा हामी तरवार अथवा हामीले प्रयोग गर्ने औजारहरू हामी भुत्ते भयो भने केही कुराहरू काट्न सक्दैन, त्यो चाहिँ काम लाग्ने हुँदैन है। त्यस कारणले परमेश्वरको वचन त्यस्तो काम नलाग्ने भुत्ते तरवार जस्तो होइन। यहाँनिर हामी देख्दछौँ परमेश्वरको वचन चाहिँ काम नलाग्ने भुत्ते छैन कि अनि बरु दुई धारे तरवार भन्दा चाहिँ बढी धरिलो छ है, एकदम दुई धारे तरवार भन्दा पनि धरिलो छ र जुन हृदयका सबै विचारहरूसम्म चाहिँ पुगेर पत्ता लगाउन सक्छ है। परमेश्वरको वचनले चाहिँ मानिसहरूको विचारसम्म पुगेर चाहिँ पत्ता लगाउन सक्छ। अर्थात् आत्मिक छौँ या अनात्मिक छौँ, उसको चाहिँ भित्रका हृदयका कुराहरू पनि पत्ता लगाउन सक्छ, पत्ता लगाउँछ है। अनि त्यहाँ भएका अनि मानिसको हृदयमा भएका सबै दुष्ट कुराहरूलाई छर्लङ्ग पारिदिन्छ। कुन मानिसको हृदय कस्तो छ परमेश्वरको वचनले चाहिँ छर्लङ्ग पारिदिँदछ। अनि ताकि मानिसले चाहिँ पश्चाताप गरोस् र परमेश्वरतर्फ चाहिँ फर्कोस् भनेर चाहिँ परमेश्वरको वचनले चाहिँ यो कुराहरू छर्लङ्ग पारिदिनु हुँदछ। अथवा आत्मिक जीवन र अनात्मिक जीवन कस्तो छ भनेर परमेश्वरले चाहिँ यो कुराहरू चाहिँ परमेश्वरको वचनले चाहिँ छर्लङ्ग पारिदिँदछ। अनि त्यस कारणले यो कुराहरू किन देखाउनु भयो? परमेश्वरको वचनले देखाउनुको कारण चाहिँ मानिसले पश्चाताप गरौँ र फेरि परमेश्वरतर्फ नै फर्कौँ भनेर चाहिँ परमेश्वरको वचनले चाहिँ हामीभित्र भएका कुराहरूलाई चाहिँ देखाइदिँदछ है, देखाउँदछ। यसैले परमेश्वरको वचनप्रति हाम्रो प्रत्युत्तरमा हाम्रा प्रधान पुजारी कहाँ रूपमा येशूको नजिक जाने किसिमको चाहिँ हुनुपर्छ। यी सबै कुराहरू आज हामी यसरी परमेश्वरको विश्राममा प्रवेश गर्नका लागि आजको वचनले हामीलाई दिँदछ। शबाथको विश्राम अथवा हामी यहाँनिर पाउँदछौँ परमेश्वरको विश्राममा जानका लागि हामी पहिलो कुरा त हामीमा के हुनुपर्छ, हामी चाहिँ परमेश्वरको विश्राममा जानबाट चाहिँ हामी वञ्चित नहुनुहोस्। किनभने हामी सबैजना परमेश्वरको विश्राममा चाहिँ हामी प्रवेश गर्न सक्नुपर्छ र प्रवेश गर्ने हुनुपर्छ। जसको लागि प्रवेश गर्नका लागि हामी चाहिँ प्रयास गर्नुपर्छ, परमेश्वरको वचनद्वारा हामी प्रयास गर्नुपर्छ है। त्यस कारणले गर्दाखेरि आज हामी कोही पनि विश्वासीहरू नछुटोस्, कोही पनि विश्वासीहरू परमेश्वरको विश्राममा जानबाट चाहिँ प्रवेश गर्नबाट चाहिँ कोही पनि वञ्चित नहोस्। आज हामीले वञ्चित नहुनका लागि हाम्रो जीवन, हाम्रो हृदय, हामी ख्रीष्टले मागेको, वचनले मागेको कुराहरू हामीमा हुनुपर्छ। हामी चाहिँ कोसिस गर्नुपर्छ। यदि हामीले कोसिस गऱ्यौँ भनेदेखि परमेश्वरले सबै कुराहरू चाहिँ पुरा गर्नुहुन्छ, परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ है। यदि कसैले चाहिँ कोसिसै गरेन भने, काम गर्ने आँट गरेनौँ भनेदेखि त्यो काम पुरा हुन सक्दैन, अथवा कसैले पनि त्यसलाई चाहिँ साथ दिन अथवा कसैले चाहिँ सरसल्लाह दिन कोही पनि आउँदैन, सहयोग गर्न कोही पनि आउँदैन। त्यस कारणले हामीले आँट्यौँ भने, हामीले सुरु गऱ्यौँ भने, हामीले कोसिस गऱ्यौँ भने परमेश्वरले यो कुराहरू हामीलाई चाहिँ पुरा गरिदिनुहुन्छ। परमेश्वरले नै हामीलाई परमेश्वरको विश्राममा चाहिँ प्रवेश गर्न दिनुहुन्छ, हामी चाहिँ प्रवेश गर्न सक्षम हुन्छौँ है। यसरी चाहिँ आज हामीलाई यो वचन दिनुको कारण अथवा परमेश्वरले यो वचन दिनुको कारण चाहिँ जब यहाँनिर हामी पाउँदछौँ इजरायलीहरूले जुन प्रकारको अनि उनीहरूको कठोर हृदयको कारणले, अनाज्ञाकारी भएको कारणले, अविश्वास भएको कारणले गर्दा उनीहरू जुन विश्राम परमेश्वरले दिनुभएको जुन विश्राम ठाउँ अथवा कनान देशमा उनीहरू जान सकेनन् नि। अनि त्यस कारणले गर्दाखेरि आज हामी पनि यस्तै अनाज्ञाकारी नहौँ, परमेश्वरले प्रतिज्ञा गर्नुभएको ठाउँमा हामी जान सकौँ।
त्यो ठाउँसम्म पुग्नका लागि हामी चाहिँ बिचमा नहराओस्, बिचमा नाश नहोस् भनेर चाहिँ आज विश्वासीहरूलाई यो वचन दिनुभएको छ। है, यो इतिहासको घटनाबाट चाहिँ आज हामीले सिक्नुपर्छ। हामीले यो इतिहासको घटनाबाट पाठ सिकेर चाहिँ हामीले हाम्रो भविष्यलाई अथवा हाम्रो आगामी दिनहरूलाई, हाम्रो भविष्यलाई चाहिँ हामीले बदल्नुपर्छ। मैले सुरुमा नै भने इतिहासलाई चाहिँ हामीले बदल्न सक्दैनौँ, तर इतिहासको घटनाबाट चाहिँ हामीले पाठ सिकेर चाहिँ हामी हाम्रो भविष्यलाई चाहिँ हामी बदल्न सक्छौँ। है, कोही पनि व्यक्ति अनि एकचोटि चिप्लेको ठाउँमा फेरि त्यहाँ गयो भने चाहिँ चिप्लिन्छ भन्ने महसुस अथवा थाहा हुँदा हुँदै नै त्यहाँनिर गयो भने चाहिँ पक्कै पनि चिप्लिन्छ। त्यस कारणले त्यहाँ चाहिँ अब त्यो ठाउँमा गयो भने चाहिँ चिप्लिन्छ भन्ने हाम्रो जुन चेतना आउँछ, हाम्रो जुन अनि विचार हामीले विचार गर्छौँ, तब त्यहाँ चाहिँ चिप्लनबाट हामी जोगिने उपायहरू लगाउँछौँ है, अनि त्यसलाई चाहिँ हामीले अनि सुधार्छौँ। त्यस कारणले गर्दा आज हामी विश्वासीहरू पनि परमेश्वरको प्रवेश अथवा परमेश्वरको अनन्तको विश्राम पाउन, परमेश्वरसँग अथवा स्वर्गीय विश्राममा हामी जानका लागि, हामी कोही पनि नछुट्नका लागि अथवा हाम्रो विश्वासलाई स्थिर रहने ऊर्जा दिनका लागि, हामी चाहिँ आज्ञाकारी बन्नका लागि, परमेश्वरको वचनमा हामी स्थिर रहनका लागि, परमेश्वरको वचनप्रतिको हाम्रो भरोसा विश्वास चाहिँ स्थिर रहिरहनका लागि चाहिँ आजको वचन हाम्रो लागि एउटा उत्साह, एउटा प्रेरणाको लागि पनि छ भनेदेखि हामीलाई प्रेरणा दिन्छ, उत्साह दिन्छ र साथसाथै हामीलाई एउटा चेतावनी पनि दिँदछ। हामी चाहिँ कसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ, हाम्रो जीवन विश्राममा जानका लागि, प्रवेश गर्नका लागि योग्यको छ कि छैन, हामीले कोसिस गरिरहेको छ कि छैन भन्ने कुराहरू हामीलाई चेतावनी पनि आजको वचनले यही दिँदछ। हुन्छ, हामी आजको वचनलाई यहीँ राख्नेछौँ।